Hello guys, welcome to the new vlog. आज हामी क्यानाडाको जङ्गलमा सिस्नु टिप्न आएका छौँ है। अनि क्यानाडामा पनि सिस्नु पाइन्छ साथी हो। अनि आज तपाईँहरूलाई हामी यहाँ सिस्नु टिपेको दृश्य देखाउँछौँ है। हाम्रो प्याक्चीले टिप्दैछ यता हेर कान्छी, अलिक मजाले हेर यहाँ। के टिपेको?
यसमा सिस्नो।
ए, सिस्नुको नाम पनि बिर्सिसकेछ। त आमाले टिप्दै हुनुहुन्छ, आमा छोरी अनि बाउ यता हुनुहुन्छ, ऊ पो त्यो परतिर हो। आज सिस्नो खुवाइ हुने भएको छ हो।
सिस्नुको भ्लग बनाउनु न।
यो जङ्गलभित्र यहाँ कति भयो सिस्नो? आमा हुनुहुन्छ, आमाले ब्याग भरिसक्नु भएछ। सिस्नो चाहिँ यही हो है त, खाने खालको सिस्नो क्यानाडाको जङ्गलमा। यहाँ बहिनी कान्छीले पनि यहाँ टिप्दैछ। अनि यताबाट जाँदाखेरि ऊ त्यहाँ परतिरपट्टिको चाहिँ आपा हुनुहुन्छ, यता चाहिँ आपाले टिप्दै हुनुहुन्छ। आपा कति टिप्नु भयो नि सिस्नो?
एक झोला।
ल आपाले खाँदी खाँदी झोलामा एक झोला टिपिसक्नु भएछ, अर्को झोलामा पनि टिप्दै हुनुहुन्छ।
एक झोला है, एक झोला।
कति रहेछ त आपा सिस्नो?
अलिअलि छ यहाँ।
आजको एक छाक पुग्छ?
जति।
सिस्नो छ यहाँ। निङ्गुरेको बोटहरू पनि छ, तर निङ्गुरे चाहिँ सबै फक्रिसकेछ। निङ्गुरेको सिजन गएछ नि हो साथी हो। अस्ति एक दुई छाक टिपेर खाइयो निङ्गुरे, अहिले चाहिँ छैन। यहाँ यतापट्टि चाहिँ खोला छ, सानो खोला। एक दिन हामी यो खोलामा क्याम्पिङ गर्न आउनेछौँ। यो खोलामा बसेर हामी पिकनिक पनि खान्छौँ, बार्बेक्यू गर्छौँ एक दिन यो खोलामा। यहाँनिर माछाहरू पनि पाइन्छ है, ठुलो माछा पाइन्छ, 10 केजी 12 केजीको माछा पाइन्छ यो खोलामा। खोला हेर्दाखेरि त्यस्तो ठुलो छैन, तर पनि यो खोलामा चाहिँ धेरै नै माछा पाइन्छ साथी हो। एक दिन हामी यहाँ बल्छी खेल्न आउँछौँ। अब बल्ल क्यानाडामा गर्मी सुरु भएको छ, आजदेखि दिन तातिएको छ है। जबसम्म दिन तातिँदैन तबसम्म क्यानाडामा त बाहिर एक्टिभिटिज गर्नुको लागि धेरै नै गाह्रो छ। अनि क्यानाडामा चाहिँ ठ्याक्कै तपाईँको भन्नुपर्दाखेरि 6 महिना चाहिँ चिसोमै जान्छ, 6 देखि 8 महिना। यहाँ जस 4 महिना चाहिँ तातो हुन्छ, त्यो पनि 4 महिनामा 1 महिना त त्यस्तो त्यस्तैमा जान्छ। 3 महिना चाहिँ क्लियर, 3 महिना चाहिँ तातो हुन्छ, बाहिर इन्जोय गर्नु पाइन्छ क्यानाडामा। नभए जहिलेको तहिले हिउँ हुन्छ है, हिउँको भारी चिसो -40 डिग्री 45 डिग्री हुन्छ कुनै कुनै ठाउँ, कुनै ठाउँ 35 हुन्छ, कुनै ठाउँ 20 हुन्छ। 20 त जुनै ठाउँमा पनि हुन्छ क्यानाडाको विन्टरमा, जाडो महिनामा। हात आज हाफिन लगाएर आएको थिएँ है सिस्नो घारीमा, सिस्नोले खाएर तातो तातो भइसकिसक्यो, सबै पोलिसकिसक्यो साथी हो। यता चाहिँ कान्छी भयो कि भयो भन्दैछ। जङ्गल सानो छ तर पनि साह्रै डराउँछ नि है। नेपालमै हुनुहुन्थ्यो भने चाहिँ गरी खान्थेन जस्तो लाग्छ। अब सत्य कुरा बोल्दा हाउडे नै भइहाल्छ नि, सत्य कसलाई पच्छ त, सत्य कुरा तितो हुन्छ नि त होइन। यहाँ हेर त, अँ भन एकचोटि। अब जङ्गलको यात्रा अब कताबाट बाहिर निस्किने त, भित्र त पस्यो, अब बाहिर कताबाट निस्किने हो? यहीँबाट यसो जाउँ, यो बाटो अस्तिकै बाटो हो यो। 6 महिना 7 महिना पछाडि आउँदा त बाटो पनि हराइसक्दो रहेछ हो। आपा आमाले एकैछिनमा सिस्नो टिपेर भारी पुऱ्याउनु भयो। कान्छीको एक झोला, आमाको एक ब्याग, बाउको 2 झोला।
बाटो त नि छैन त नि, बाटो बनाऊ है कान्छी, नभए म सिस्नुले खान्छ नि। आज हापिन्छ, त्यही माथि चप्ली छ, जुत्ता पनि छैन। हेर्नुहोस् है जङ्गल, क्यानाडाको जङ्गल यस्तै छ। हामी नेपालीलाई जहाँ गए पनि जङ्गलले छोड्नेवाला छैन, जङ्गलको खानेकुराले छोड्नेवाला छैन। ल कान्छी आउँदैछिन् यहाँ बहिनी, आमा पनि आउँदै हुनुहुन्छ। यहाँ सानो डिल छ, डिलबाट हो र। अब चाहिँ हामी एउटा बाटोमा निस्किन्छौँ। हिलो रहेछ यहाँ, बस बस बस, हिलो रहेछ है। बहिनी अब निङ्गुरे भनेपछि सासले निङ्गुरे तान्छ हो। निङ्गुरे फ्यान हो कि। अघिको बिरालो त्यहीँ थियो नि कान्छी, लैजाला नि बिरालोले। बिरालो थियो त्यहाँ। यो चाहिँ के हो? यो घाँस होइन? यस्तो त उहाँ हुँदाखेरि बोझो भन्थ्यो, म त बोझोको पत्ता त होइन।
बोझो पो हुन्थ्यो यहाँ त होइन बोझो।
हुनु चाहिँ ठ्याक्कै झन्डै त्यस्तै त्यस्तै रहेछ, तर अलिक पातलो रहेछ पत्ता। यहाँको जङ्गलमा पनि जे पाइन्छ। हिलो रहेछ यहाँ, हिलोबाट जोगिएर हिँड्ने बेला भयो। खाल्टामा पस्दै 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 यहाँबाट हिँडेर यहाँ चाहिँ मान्छेहरू जङ्गलमा हाइकिङ गर्न आउँछ है। जङ्गलभित्र बाटो बनाइदिएको हुन्छ, हिँड्न आउँछ। बाटोमा मान्छे हिँड्दैछ पारिपट्टि। के हुँदैन, अब जान्नु जान्नु। यताबाट अब हामी यता लाग्यौँ, आपा हात हल्लाउँदै उता लाग्दै हुनुहुन्छ। अब यहाँबाट मुनिबाट छिरेर गइन्छ साथी हो।
आपा
ल इजुरी मुला, ल फेरि अर्को ठाउँ आइपुग्यो है सिस्नो घारी। हेर्नुहोस् नि सिस्नो, आमामा सिस्नो त कति हो कति नि है। कसैले लामो पत्ता भएको सिस्नो खानुहुन्छ, कसैलाई त्यो मनपर्छ, कसैलाई यो खालको मनपर्छ है। तर राम्रो चाहिँ हामीलाई चाहिँ यो मिठो लाग्छ, अरूलाई त्यो मिठो लाग्छ। सबैको आफ्नो आफ्नो टेस्ट हो। यहाँ बहिनीले टिप्न थालिन्, कान्छी मजाले टिप है, बारीलाई राम्रो गोडा। अब एउटा एउटा टिप न हौ, के हो त्यो? तिमीलाई हँसिया ल्याइदिनु पर्ने हो,
अनि यसो गर्दाखेरि त आउँछ नि धेरै।
तिमीलाई त डोको ल्याइदिनु पर्ने रहेछ नि हो। उहाँ नेपालमा त चिम्टाले टिपेको जस्तो लाग्थ्यो, यहाँ त पन्जा लगाएर हातले गडाम गडामी छ नि हौ। सिस्नो टिपाइ त यो सिस्नो टिपाइ हो कि यो झारू खलाइ हो, खोइ के हो यो? हुनु चाहिँ हो। छि आमा कहाँ पुग्नु भयो कुनि जङ्गलमा। ओ माथि बकुला आएर बसेछ है जङ्गलमा, खोलामा। यहाँ धेरै माछा हुन्छन्, त्यही भएर बकुला पनि त्यत्तिकै आइरहन्छ। हजुरहरूले भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ भने पनि कमेन्ट्स गरिदिनु होला। र तपाईँहरू कतिलाई सिस्नु मनपर्छ, यदि तपाईँहरूलाई सिस्नु मनपर्छ भने भिडियोमा लाइक कमेन्ट्स गरिदिनु होला। यहाँ मृगहरू पनि हिँडेको रहेछ, मृगको पाइलै पाइला रहेछ नि हो। यो जङ्गलमा फेरि मृग प्रशस्तै पाइन्छ, कसैले मारेर खाँदैन।
भयो
आमा रेडी हुनुभयो। आपाले एक हप्तै खानुको लागि बोक्न आँट्नु भएको नि त। टिपे नि के भएको छ र,
भात होइन चिसो मात्रै खानु।
भातको साटोमै खानुपर्छ नि सिस्नु, के भएको छ र।
यो ठुल्ठुलो चाहिँ टिप्नु नि हजुर।
ठुल्ठुलो पत्ता टिप्दा हुँदैन,
ठुल्ठुलो चाहिँ छोडेको
फ्याँक फ्याँक प्रशस्तै छ, के गर्छ र। साथी हो अब हामी यो सिस्नु पनि टिपिसक्यौँ, अब हामी घरतिर जान्छौँ। यति नै होला आजलाई। यहीँ छ बाटो आऊ। सिस्नु टिपेर घरतिर लाग्यो अब साथी हो। त्यही बाटो
हिँड्नु।
खै साथी हो, मेन बाटोमा निक्लियो है। अब चाहिँ यहाँबाट सर हिँडेर गइन्छ। बाहिर बाटोमा गाडी राखेको छौँ। यस्तो छ बाटो है। यहाँ चाहिँ जङ्गलभित्र यसरी बाटो बनाइदिएको हुन्छ मान्छेलाई यसो हिँड्नु डुल्नुको लागि, एक्सर्साइजको लागि। जगिङहरू गर्छ यहाँ, साइक्लिङहरू गर्छन् मान्छेहरूले। ल यस्तै छ साथी हो, झोले जिन्दगी, जहिले झोला बोक्यो हिँड्यो। है जहीँ गए पनि यस्तै हो, झोलाले साथ छोड्दैन साथी हो। झोला बोक्यो हिँड्यो, झोले जिन्दगीमा यस्तै छ, यस्तै छ, यस्तै छ जिन्दगी, चलेको छ, चलेको छ। ल त साथी हो, फेरि नेक्स्ट भ्लगमा भेटौँला।